नमस्कार सबैमा, म रामाचार्य बोलेँ। अब हजुरहरूको लागि फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा हजुरलाई मैले पहिला मकै सम्बन्धीको हजुरलाई देखाएँ भिडियो। हजुरलाई सानोमा दबाई म कसरी छिट्ने भनेर मकै देखाउँदाखेरि अहिले हजुरलाई मैले अब ठ्याक्कै हेर्नुहोस्, मकै पहिलाको तुलनामा अहिले यति ठुलो भएको छ, मैले हजुरलाई देखाउन चाहेँ। त्यही भएर देखाउने क्रममा सन्देशमूलकहरू भिडियो बनाउने क्रममा मैले हजुरलाई सानै मकै छँदाखेरि मैले लाएको र अहिले मकै कति ठुलो भइसक्यो र यसमा चाहिँ नि मैले मकै चाहिँ नि अहिले घुँगा घुँगा बिचमा काटेर पनि घाँसपात खुवाइरहेको छ र घुँगा मात्रै राखेको छु। ल हेर्नुहोस् काटेर। त्यही भएर सन्देशमूलक भिडियो बनाउने क्रममा मकै अब जस्तै तिनवटा खेती, धान खेतीपछि तोरी, तोरी खेतपछि चाहिँ नि मकै गरियो र अब फेरि तपाईँको चाहिँ नि यसमा बिउ राख्ने चाहिँ नि अब चटारो आइसकेछ किसानहरूको लागि। मैले नै यसमा अब तपाईँलाई यो मकै नै हेर्नुहोस्, मैले कति सानो बिरुवा लगाएर गरेको थिएँ र अहिले मैले हजुरलाई मकैको माला नै लगाएर मैले भिडियो बनाइरहेको छु। त्यही भएर हामीले केही गरेको हुनुपर्छ, केही गर्नुपर्छ भनेर हो र मैले भिडियो बनाउने क्रममा हजुरलाई अब मकै भनेको हाम्रो चाहिँ देशमा जस्तै धान खेती जस्तै मकै पनि अब उत्पादनमा अब धेरै नै हुँदैछ र हामीले पहाडमा पनि मकै खेती गरिन्छ र तराईमा पनि मकै खेती गरिन्छ। त्यसै क्रममा चाहिँ नि मकै खेतीको लागि चाहिँ नि अब यसमा नयाँ टेक्नोलोजी अनुसारले गर्ने भनेर पनि परम्परा आइरहेको छ। त्यही भएर हामीले खेत खाली राख्न हुँदैन, मकै चाहिँ नि गरेको हुनुपर्छ। मकैको बिउहरू त्यसै किसिमले चाहिँ राम्रो बिउ छनौट गरेको हुनुपर्छ। यसमा चाहिँ नि हामीले त्यही अनुसारले गरियो रे भने मकै चाहिँ नि उत्पादन बढी राम्रो लिन सकिन्छ भनेर मैले हजुरलाई चाहिँ नि पहिलो भिडियोमा हजुरलाई चाहिँ नि मकै कसरी उत्पादन गर्ने र दबाई कसरी छिट्ने भनेर देखाएको भएर अहिले हजुरलाई मैले यो खुद मकै हजुरले देख्नु भएको छ, यति ठुलो मकै भएको छ। हामीले नै आफै मेहनत गरेर गरेको र त्यही मकै अहिले यस्तो भएको छ। र मकै उत्पादन गर्दाखेरि यसमा हामीले धेरै ध्यान दिएको हुनुपर्छ। जस्तै पानी पनि राम्रोसँग दिएको हुनुपर्छ, नत्र भने जस्तै मल अथवा पानी पनि प्रशस्त दिन सकिएन रे भने त्यसमा हजुरको गएर मकैको घुँगामा भित्र गएर दाना नलागेको हुनुपर्ने। अब असली हजुरलाई देखाइरहेको छु मैले, मकैमा हुँदाखेरि यस्तै किसिमको मकै हुनुपर्छ, यतिको लेभलको सम्मको भयो रे भने त्यो मकै बल्ल राम्रो हो। जस्तो कि अब हजुरलाई मकैको हुँदाखेरि अब यसमा चाहिँ नि त्यति छिद्रा छिद्रा भएको मकै भयो भने पनि त्यो राम्रो क्वालिटीको मकै भएको होइन। त्यो भएर हामीले चाहिँ नि मकै पनि उत्पादन गर्दाखेरि एकदम त्यसमा चाहिँ नि बुझेर एकदम कृषि विशेषज्ञहरूसँग तालिम लिएर अथवा कुनै उसमा चाहिँ नि अथवा कुनै माध्यमबाट अथवा तपाईँले प्रशिक्षण लिएर पनि राम्रोसँग गर्न सक्नुहुन्छ। त्यही भएर हाम्रो जीवनमा चाहिँ नि मकैको पनि अब परिकारहरू पनि धेरै बन्ने गरेका छन् र हाम्रो हेल्थको लागि पनि मकै खाँदाखेरि धेरै राम्रो छ, हामी निरोगी हुन्छौँ। त्यो भएर यो मकैको प्रचलन बढी पनि आएको छ र मकै खेती पनि बढी हुन थालेको छ। त्यही कारणले गर्दाखेरि मैले हजुरलाई चाहिँ नि हामीले खेत खाली राख्न हुन्न, खेतमा केही न केही गरेको हुनुपर्छ। मकै जस्तै मकै अहिले गरियो र मकै उत्पादन गरियो, त्यस्तै सूर्यमुखी पनि गरियो। त्यो भएर मैले भन्न खोजेको हजुरलाई चाहिँ नि हामीले केही न केही गरेको हुनुपर्छ र केही हाम्रो खेत खाली राखेको हुनु हुँदैन। उत्पादन त्यस्तै सिस्टम मिलाएर गर्नेहरू नै उत्पादन लिन सकिन्छ भनेर मैले हजुरलाई सन्देशमूलकहरू भिडियो बनाइरहेको छु। र त्यही क्रममा मैले अब मकै उत्पादन गर्नको लागि जस्तै मैले यसपालि मकै उत्पादन गर्दाखेरि हजुरलाई भन्दाखेरि युरिया मैले पानीमा मोलेर पनि हाल्ने किसिमले पनि आफ्नो नयाँ टेक्नोलोजी गरेँ, त्यसरी पनि राम्रो हुँदो रहेछ। अब खन्दाखेरि मल युरिया त हालियो हालियो, नभएर सिँचाइ गर्ने बेला छेका पनि पानीमा युरिया मैले सिँचाइ गर्ने बेला छेका घोलेर पनि त्यो विधिले पनि मैले गरेँ। त्यो भएर हामीले यस्तै विधिहरू अपनाएर धेरै किसिमले हामीले गर्न सकिन्छ र हामीले केही गर्नुपर्छ, यसमा लाग्नुपर्छ, खाली बस्नु हुँदैन, केही गरेको हुनुपर्छ भनेर भन्न चाहेँ मैले। त्यसै क्रममा मैले हजुरलाई यहाँ माला लगाएर देखाएको छु अहिले मकैको। यो मैले हजुरलाई माला लगाएर देखाएको कारण के भने अब मैले हजुरलाई पहिलो भिडियोमा जस्तै स्प्रे गर्दाखेरिको मैले देखाएँ, सानो बिरुवा थियो र अहिले नै मैले उत्पादन गरेको अब लगभग मकै अब काट्ने भइसक्यो। ल हेर्नुभएको छ, कमसेकम 5-6 क्विन्टल जति मकै हुन्छ हाम्रो जहाँसम्म। र हामीले नै आफूले नै अब मेहनत गरेर यस्तो राम्रो गुणस्तर मकै हुँदाखेरि हामीले यदि यस्तै खालको मकै भयो भने त्यसलाई चाहिँ बल्ल राम्रो खालको मकै भनिन्छ भनेर मैले हजुरलाई देखाइरहेको छु। यस्तो खालको हुन पर्यो। त्यही भएर यस्तो खालको उत्पादन लिनलाई, मकैको उत्पादन लिनको लागि हजुरले अलिकति बुझेको हुनुपर्छ, जानेको हुनुपर्छ र सिक्नु पनि पर्छ। खेत खाली राख्नु हुँदैन। जस्तै चाहिँ नि अहिले मैले बनाउने क्रममा हजुरलाई चाहिँ नि यहाँ मकैको अहिले मैले पातहरू मात्रै, जस्तै मेरो बाख्रा फार्म भएको भएर पातहरू पनि लगेर मैले बाख्रालाई काटेर खुवाइरहेको छु र घुँगाहरू मात्रै यहाँ बुट्टामा देखिरहनु भएको छ, घुँगाहरू मात्रै छन् अहिले राखिदिएको छु। यस्तै किसिमले हजुरले चाहिँ नि गर्दै जानुभयो भने हजुरको लागि धेरै राम्रो हुन्छ, त्यही भन्न चाहेँ। र हामीले यसै गरी हामी खाली बस्नु हुँदैन, केही गर्नुपर्छ, गरेको हुनुपर्छ हामीले र खेत खाली पनि राख्नु हुँदैन, लाग्नुपर्छ र बल्ल हाम्रो समृद्धि नेपाल हुन्छ र गर्न सकिन्छ। र हामी पनि खाली बसेनौँ र केही न केही गऱ्यौँ रे भने हामीले खेत पनि खाली राखेनौँ रे भने हाम्रो लागि पनि राम्रो हो। त्यसै कारणले चाहिँ नि मकै उत्पादन पनि हामीले चाहिँ नि मकै उत्पादन धेरै राम्रो छ, गर्नुपर्छ र लाग्नुपर्छ भनेर मैले हजुरलाई चाहिँ हामी सन्देशमूलक भिडियो बनाउने भएको भएर मैले दुई शब्द हामी पनि चेतना अलिकन आओस्, हामीले बुझ्नुपर्छ, जान्नुपर्छ भनेर भिडियो सन्देशमूलक बनाउने भएको भएर मेरो युट्युब च्यानल रहेको छ @ramacharya97। भिडियो मन पऱ्यो सब्सक्राइब पनि गरिदिनु होला भन्दै र सुझाव सल्लाह दिनु होला, कमेन्ट गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्, नमस्कार।